तेरो संहार गर्छ। ए काले, तै होइनस् देवकीको आठौँ गर्भ। तैँले मार्ने छस् कि मैले मार्ने छु, यो त समयले देखाउनेछ कृष्ण, समयले।
हो मामा हो, मैले उही कारागारमा हजुरलाई सखा पार्न सक्थेँ, तर मामा त्यतिखेर हजुरको पापको घडा भरिएको थिएन। घडा भरियो। अब हजुरको मृत्यु निश्चित छ मामा, निश्चित छ।
ए, मलाई मार्न सक्ने यो तीन लोकमा कोही छैन। त एउटा काले त्यो गोकुलमा दही चोरेर खाएको अनि गाई बाछा चराएको जस्तो सोचेको छस्। म जस्तो त्रिलोकको शक्तिशाली राजा, मलाई मार्ने तेरो दुस्साहस असम्भव, असम्भव। हे काले,
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। मामा, जब जब धर्ममा सङ्कट आइपर्छ, गाई ब्राह्मण भक्तलाई दुःख पर्दछ, यस बेलामा मेरो अवतार बारम्बार भइरहेको छ।
अवतार, अवतार, यो कसरी अवतार भयो? त्यो गोकुलको दही मक्खन चोरेर खाएको जस्तो युद्ध गर्न र युद्धमा विजय हासिल गर्न छैन।
हे दुष्ट, तिम्रो मति विपरीत चल्दैछ। विनाशकाले विपरीत बुद्धि। तिमी विनाशिनी बेलामा पुग्दैछौ। मैले भनेको मान, छैन भने यही रणभूमिमा चाणुक र मुष्टिकलाई पछारे झैँ पछारेर प्राण खिच्नेछु।
मलाई मार्ने होइन, यही रणभूमिमा तिमीहरूको मृत्यु वरण गर्न सक्ने क्षमता छ यो कंसासुरमा।
दाजु आशीर्वाद होस्।
हजुर।
मामालाई सम्झाउन लागेन दाजु, अब रणभूमिमा पछार्नै पर्यो दाजु, पछार।
हो कृष्ण, हामीले त सम्झाइ बुझाइ बाटोमा आउँछन् कि भनेको यिनले मान्ने जस्ता छैनन्। जाऊ, विजयी भव।
ज्वाइँ,
ए काले, के खुसुर खुसुर गर्दैछस्? यदि सामर्थ्य छ भने आऊ मसँग दुई दुई हात गर। अछ्यौ खाए बछ्यौ खाए झुसे बादल।
हे मामा, रणभूमिमा विलम्ब गर्ने होइन, आइबक्सेस युद्धमा जित।
आइज त्यसो भए आक्रमण!
आक्रमण।
आइज, आइज काले, आइज।
ए,
ए काले, तैँले गरी भइस्, अब मेरो हातबाट त बच्ने छैनस्। आइज।
दुष्ट कंसलाई संहार गरी बक्सनुभयो राजन।
आयुष्मान
परब्रह्म परमात्मा भगवान आज कंस रूपी प्रवृत्तिलाई मासी बक्सनुभयो, भोबारलाई परमात्माले हलुङ्गो पारी बक्सनुभयो राजन। कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी
कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी,
कंसवधकारी जय जय कृष्ण मुरारी।
मुरारी कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, मुरारी हरे।
हरे राम। द्वापरका कृष्ण नि बलराम थिए, द्वापरका कृष्ण नि बलराम थिए, अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए हलधरी बलराम। वंशीधारी कृष्ण
हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, बलराम वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, बलराम हरे।
होइन दाजु, भुवार हलुङ्गो पारियो, दुष्ट कंस मामा त मारियो, तर अस्ति प्राप्ति माइजूहरू मरिहत्ते गरेका छन् त सधैँ जाउँला झै गर्दै।
भाइ,
उठ्नु स्वामी, उठ्नु।
सम्झाउ दाजु, सम्झाउ। ए माइजू, यसरी नरोइबक्सोस्।
के का माइजू, कसको माइजू? यदि हाम्रो माइजू माथि भए आफ्नो मामाले बन्द गर्थ्यो। तिमीहरू दुष्ट हौ, गइहालौ उता अब।
होइन माइजू हो, हामीले सम्झाएकै हो मामालाई, तर मामालाई लागेन। के गर्नु, भुवार हलुङ्गो पार्नुपर्ने दुष्ट कंस मामालाई कहाँ वध गरे हो र? मामाको विचारलाई पो हामीले संहार गरे हो। विचार गतिलो भए कहाँ वध गर्नु पर्थ्यो र? त्यही भएर नरोइबक्सोस् यसरी मरिहत्ते गरेर।
हुन्छ, तिमीहरूको केही कुरा सुन्नु छैन हामीले। हुन्छ, गइहाल हाम्रो अगाडिबाट।
ए मथुरावासी हो,
स्वामी,
लाग्ला जस्तो छैन। ल आउनु आउनु मथुरावासी, मामाको संहार भयो। होइन, मलाई पनि जानु पर्यो कि, आउनुहोस् त आउनुहोस्।
स्वामी, उठ्नु स्वामी। हामी हजुर बिना कसरी एक्लै बस्छौँ स्वामी? स्वामी, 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 नलगाउनुहोस् हाम्रो स्वामीलाई, नलगाउनुहोस् स्वामी। छोड्दे, छोड्दे, छोड्दे स्वामी, स्वामी।
कंसलाई परमात्माले संहार गरिबक्सनुभयो, भुवार हलुङ्गो तुल्याउनु भयो। मथुरावासीलाई परमात्मा भगवानले अलौकिक कृपा प्रदान गरिबक्सनुभयो। गोकुलवासीलाई परमात्माले यसरी अनगिन्ती कष्ट दुःखहरू हरण गरिबक्सनुभयो। राजन दाजु, मुबार हलुङ्गो पनि पारियो, सारा मथुरावासी प्रसन्न देखिन्छ।
हजुर हो कृष्ण,
एकैछिन त रमाइलो गर्नै पर्यो नि, होइन दाजु?
हो नि कृष्ण, यस्तो दुष्ट कंसको भर्खरै वध गरेका छौ तिमीले, यसो अलिकति रमाइलो त गर्नै पर्छ भक्तहरूसँग मिलेर।
ल दाजु, नाच्नुपर्छ अब।
हुन्छ।
हरे द्वापरका कृष्ण नि बलराम थिए, द्वापरका कृष्ण नि बलराम थिए, अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम,
बलराम। वंशीधारी कृष्ण हलधारी बलराम, हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, हलधारी बलराम, बलराम। वंशीधारी कृष्ण हलधारी बलराम, हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, हलधारी बलराम, वंशीधारी कृष्ण हलधारी बलराम, हलधारी बलराम, बलराम। हरे।
हरे यमुनाको निलो जलमा कृष्णजी नुहाउने, यमुनाको निलो जलमा कृष्णजी